हो दर्शकवृन्द, मैले अघिल्लो एपिसोडमा कान्छीको भाग 247औं भाग तपाईहरु समक्ष प्रस्तुत गरिरहेको थिएँ। अब नयाँ एपिसोड 248औं भाग कस्तो आउँछ होला भनेर प्रतीक्षा गरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूमा प्रेम टोकी ब्लगबाट हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हो दर्शकवृन्द, पवित्र प्रेम भनेको अति नै बलियो हुन्छ। जस अनुरूप कान्छी र सागरको अब पुनर्मिलन हुने क्षण नजिकिँदै आइरहेको छ। तपाईँहरूले देखिराख्नु भएको छ एपिसोडहरूमा त्यत्रो पहाड, जुन कहाली लाग्दो पहाड उक्लिँदै कान्छी, कान्छीको दाजु र देवर लौरो टेक्दै पहाड उक्लिरहेका छन्, जबकि आफ्नो श्रीमानप्रतिको अगाध माया प्रेमको कारण कान्छी कुनै पनि किसिमको विघ्न बाधासँग नडराइकन बहुत हिक्मत गरी गरी बाँदर चढ्न नसक्ने भिडमा पनि चढेर उनी माथि उक्लिरहेकी छन् र आफ्नो यात्रा शुभारम्भ गरिरहेकी छिन्। दर्शकवृन्द, पक्कै पनि आशा छ उनले आफ्नो श्रीमानलाई भेटाउने छिन्। जहाँसम्म लाग्छ उता पनि गुन्डाले त्यस्तै खालको चर्तीकला देखाइरहेको छ। सागरलाई मरणासन्न हुने कुटेर बाहिर रुखमा ल्याएर चार हात खुट्टा बाँधेर चारैतिरबाट आगो लगाएर सेकाउन थालिसकेको छ। जबकि किनभने उसले अपराध कबुल गर्न लगाएको छ। उसले गरेको अपराध मैले गरेको हो भन्, नत्र तँलाई म मारिदिन्छु भनेर आगो लगाउन सुरु गरिसकेको छ। दर्शकवृन्द, अब यहाँ असत्यमाथि सत्यको विजय अवश्य हुने नै छ भने उता कान्छीका दाजु देवरले आफ्ना दाजु, आफ्ना श्रीमान, आफ्ना ज्वाइँलाई कहाँ हुनुहुन्छ भनेर पुकारिरहेका छन् र त्यो आवाज कता कताबाट सागरको कानमा ठोकिन आइपुग्छ र सागर बिउजिन्छन् र सागरले पनि आफ्नो श्रीमतीको स्वरलाई सुनेर उनी पनि कान्छी कान्छी भनेर चिच्याइरहेका छन् र एक आपसमा एउटा ध्वनि अन्तरङ्ग भएर दुवैतर्फको कानमा गुन्जिन पुग्छ र पक्कै पनि उहाँहरूको भेट हुन्छ भन्ने आशा लिएका थियौँ। तर दर्शकवृन्द, एउटा चाख लाग्दो कुरो, एउटा दुःखको कुरो के छ भने कान्छी यस सुटिङमा त्यस पहाडबाट लडेर दुर्घटना भएको कुराले हामी साह्रै दुखित भएका छौँ। उहाँलाई चोट लागेको छ र उहाँ अहिले उपचारको सिलसिलामा हस्पिटलमा हुनुहुन्छ, रेस्ट गरिराख्नु भएको छ भनेर उहाँले आफैले भिडियोमा आएर भनिराख्नु भएको थियो। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र अर्को एपिसोडमा जहाँसम्म लाग्छ अब आउने नयाँ एपिसोडमा उहाँलाई सायद देखाइँदैन होला, किनभने उहाँको स्वास्थ्यको कारणले गर्दाखेरि उहाँ आउनुहुन्न र यसमा चाहिँ अलिकति उहाँहरू दुईजनाको भेट नभएको प्रसङ्ग आउन सक्ने सम्भावना प्रबल छ। दर्शकवृन्द, कृपया नआत्तिनु होला, उहाँहरू दुईजनाको भेट अवश्य हुनेछ भन्दै एकचोटि फेरि शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु कान्छीको लागि। र कृपया मेरो युट्युब च्यानललाई हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु भन्दै बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, फेरि।